सञ्जय गौतमज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद भट्टजी।
नेपाली कांग्रेस नि संसदमा हेऱ्यो, गृहमन्त्रीमाथि प्रश्न आरोप, समितिमा हेऱ्यो माथि प्रश्न आरोप, फेरि केन्द्रीय कस्तो आरोप लागेका, भरौटीमा छुटेका सांसद, मन्त्री, नेताहरूको फेरि छाती चौडा देखिन्छ। के भएको हो कांग्रेस?
त्यस्तो पनि होइन, त्यो तपाईँले हेर्दाखेरि त्यसरी विश्लेषण गर्नु। अब परिस्थिति अनुसारले कुरा उठ्यो राजनीतिमा। अब जिम्मेवारीमा हामी छौँ त प्रश्न हामीमा को हुन्छ र गृहमन्त्री हाम्रै हुनुहुन्छ। विषय विषय प्रकरण सुरु भयो समय अब ठान्नेको कुरा त रहेकै छ। अब गृहमन्त्रीमाथि प्रश्न उठ्नु अथवा अब राज्य व्यवस्था समितिमा राम्ररी के हुनुहुन्छ त्यहाँ उठ्नु स्वाभाविकै हो। त्यो प्रक्रियाहरू तपाईँलाई त्यस्तो अतिरञ्जित ढङ्गले सोच्नु हुँदैन।
स्वाभाविकै हो, तर केन्द्रीय समितिको चाहिँ अलिक बढी मैले अतिरञ्जित गरेको भन्दा पनि त्यो अलिक बढी अतिरञ्जित गरे वा अलिक बढी उठाए वा अलिक बढी व्यक्ति केन्द्रित बने।
मैले तपाईँले गर्नु भनिनँ। मैले अब कुनै पनि ढङ्गले यसलाई हेर्दाखेरि के भने समस्या आउनु, समस्या आउँदैमा सबै बितिहाल्यो भन्ने पनि सोच्नु हुँदैन। समस्या त आइहाल्छ नि, समस्या आउँछ। पार्टीभित्र विवेचना पनि हुन्छ, विश्लेषण पनि हुन्छ, समीक्षा पनि हुन्छ। कहीँ हामीले गल्ती गरौँ कि भन्ने कुराको
हो।
अब त्यो आत्मालोचना पनि हुन्छ। पार्टीभित्र त सबै कुरा नि, पार्टीभित्र त हामी खुलेर कुरा गर्छौँ। पार्टीभित्रको कुरा वास्तवमा बाहिर त्यसरी आउन नहुने हो। पार्टीभित्रमा गोपनीयता भनेको छैन आजकल, अनुशासन भनेको छैन, मर्यादा भनेको छैन, पार्टी अराजक भइसक्यो। त्यहाँ मिटिङहरू पनि यो सामाजिक सञ्जालका कारणले गर्दा मान्छेहरू सेल्फ सेन्टर्ड भए कि आफूलाई केन्द्रमा राखेर, अब पार्टीको हितमा राखेर होइन कि आफूलाई आफ्नो हितमा कुरा गर्नु।
मान्यजी, व्यक्तिगत रूपमा चाहिँ यस्तो किन भयो जस्तो लाग्छ? मैले जस्तो प्रश्न उठिसकेपछि पार्टीका फोरमहरूमा कुरा उठ्नु ठिकै हो, त्यसलाई अन्यथा मान्नु पर्दैन। तर त्यो विषयलाई लिएर बाहिर सोसल मिडियामै बोलिदिने, बाहिर मिडियाहरूमा आएर आगो ओकल्ने, सामान्य हिसाबले बोलिदिए त हुन्थ्यो। अनि त्यसको काउन्टरमा अर्को आउने, उसको पक्षका नेताहरू आउने।
साथीहरूले पार्टी नबुझेको हो। हिजो दुःखको दिनमा काम गरेर आएको साथीहरूको सङ्ख्या घट्दै गएको छ। अब पार्टीका साथीहरू सबै अब आत्मकेन्द्रित हुँदै, व्यक्ति केन्द्रित हुँदै जानुभएको छ। उहाँहरूलाई कस्तो लाग्छ भने यो सामूहिक सञ्जाल प्रयोग गरेर आफ्नो पर्सनालिटी बिल्डअप भयो भने त एकदम पार्टीलाई नै राम्रो हुन्छ भने यो त व्यक्तिवादी सोच भयो कि संस्थागत सोच भएन। कसरी काङ्ग्रेसलाई राम्रो बनाउने, कसरी काङ्ग्रेसलाई बलियो बनाउने, कसरी हाम्रो पार्टीलाई सबभन्दा उच्च स्थानमा पुर्याउने भन्ने भएन कि कसरी म पुग्ने भन्ने भयो कि कसरी म पुग्ने, प्राप्ति गर्ने, म सांसद हुने, म केन्द्रीय सदस्य हुने, म मन्त्री हुने, म ठुलो मान्छे हुने, म भयो चाहिँ म भएपछि त सिद्धिहाल्यो नि। म होइन, हामी हुनुपर्छ नि त, हाम्रो हुनुपर्छ, हामी हुनुपर्छ नि।
अलिक बढी चाहिँ हिजोको बैठकमा धेरै जसो केन्द्रीय सदस्यहरूले पनि उठाएर यहाँले पनि भन्नुभयो कि पार्टीमा अलिक बढी अराजकता मौलायो, पार्टीको स्पिरिट बुझ्ने नेताहरू कम भए भन्नुभयो नि। त्यो अराजकता मौलाएको चाहिँ किन हो? यसरी छाती चौडा पार्न दिएर पनि त होला नि, होइन?
होइन, हामीहरू त्यो पनि होइन, हामीहरू स्वार्थमा गयो, हामीले नेताहरू पनि स्वार्थमा जानुभयो, सत्ता केन्द्रित राजनीति गर्नुभयो कि विचार केन्द्रित राजनीति स्खलित भयो, सत्ता केन्द्रित राजनीति गर्न थाल्नुभयो।
हो।
सत्ता केन्द्रित राजनीतिले गर्दाखेरि मान्छेलाई स्वार्थी बनायो, स्वार्थी समूहहरूले घेरे, त्योभन्दा बाहिर निस्किन नेताहरू पनि सक्नु भएन। हामीलाई पनि त्यही मनपर्छ आजकल, हामीलाई पनि त्यही मनपर्छ। त्यसकारण नेतालाई पनि त्यही मनपर्छ, हामीलाई पनि त्यही मनपर्छ। तर हाम्रो बाटो अलिकति ठिक भएको छैन, त्यो कुरा त भन्नलाई मलाई कुनै आपत्ति छैन।
व्यक्तिगत रूपमा मैले पनि आजसम्म कङ्ग्रेसलाई बुझ्न नसकेको चाहिँ काङ्ग्रेस भन्ने पार्टी चाहिँ हुन त ठुलै पार्टी हो, लोकतान्त्रिक पार्टी पनि हो, त्यसमा दुई मत छैन। तर पनि क्लब जस्तो चाहिँ किन हुन्छ? एउटा सांसदले जे पायो त्यही बोलेको छ, संसदबाट जे पायो त्यही बोलेको छ, पार्टीमा जे पायो त्यही बोलेको छ, बाहिर बोलेको छ।
त्यो पार्टीको अनुशासनभन्दा बाहिर गएर बोल्नु हुँदैन। त्यसमा लगाम लगाउने पार्टीले नै हो, संसदीय दलले नै हो।
हो।
संसदीय दलले र पार्टीले नै हो त्यसलाई लगाम लगाउने। पार्टी हामी इन्डिभिजुअल पनि हौँ भने हामी अब संस्थागत पनि हौँ। हामीलाई के लाग्छ भने हामी एकदम स्वतन्त्र छौँ जस्तो लागेको छ, स्वतन्त्र सांसद त हो। तर हामीले त्यो भए त स्वतन्त्र चुनाव लडेर आए भइहाल्यो नि। पार्टीको फ्ल्यागमा किन चुनाव लड्नु पऱ्यो, किन रुख चाहियो, किन सारसारी झन्डा चाहियो, किन सङ्गठन चाहियो, होइन?
काङ्ग्रेस यस्तो पार्टी जसले
यो मौलाएको थियो समाजमा, सबै पार्टीहरूमा यही समस्या छ। तर अब काङ्ग्रेस मोर डेमोक्रेटिक पार्टी भएर काङ्ग्रेस नै राष्ट्रिय राजनीतिको मियो भएर काङ्ग्रेस बिउन थालेकोले हामी सबै ठिक ठिक हो छौँ।
डेमोक्रेटिक भन्दा पनि अलिक उदार हो कि, किनभने काङ्ग्रेस पार्टीको चुनाव चिन्हमा भोट हाल्नुपर्छ भन्ने मान्छे चाहिँ यो पार्टीले कारवाही गर्छ, अनि यही पार्टीबारे जथाभावी बोलेर हिँड्ने मान्छे चाहिँ अनावश्यक आफ्नो व्यक्तिगत स्वार्थ सिद्धिका लागि बोलेर हिँड्ने मान्छे चाहिँ पुरस्कार पाउँछ।
होइन, पार्टीमा त यसो हो, पार्टीमा मैले अघि तपाईँलाई भने नि, अब विचारभन्दा पनि अब गुट प्रधान हो पार्टी। आफ्नो आफ्नो मान्छे एक ठाउँमा सेल्टर नखोज्छ कि अर्को ठाउँमा सेल्टर लिन जान्छ। अब यहाँ पार्टी कसैलाई चाहिएन कि यहाँ व्यक्तिगत स्वार्थमा हामी सबै लागेका छौँ, त्यसकै परिणाम हो। त्यसको मुलुक त मुलुकले भोगिरहेछ नि त्यसको परिणाम। काङ्ग्रेस सानो हुने आफ्नो ठाउँमा छ, काङ्ग्रेस स्खलित हुने आफ्नो ठाउँमा छ। त्यसको काङ्ग्रेस भनेको त विचार हो। हेर्नुहोस्, काङ्ग्रेस त मान्छेले कसरी बुझाउनु थाहा छैन, मेरो पनि 40 वर्ष 45 वर्ष हो। काङ्ग्रेस भनेको त विचार हो, काङ्ग्रेस भनेको त अर्कै कुरा हो। काङ्ग्रेस भनेको अब मैले चिनेको काङ्ग्रेस र आजको काङ्ग्रेसमा आकाश र जमिनको फरक छ।
भनेको हिजो विचारकै लागि 60-40 लडेका सभापति शेरबहादुर देउवाले पनि काङ्ग्रेसलाई विचारमा हिँडाउन सक्नु भएन।
त्यो विचारमा को लडाइँ त्यो विचारको लडाइँ त्यहाँदेखि नै सुरु भएको थियो। हाम्रो स्वार्थको लडाइँ, हाम्रो स्वार्थको लडाइँ त्यति बेला सुरु भइसकेको थियो। कारण त्यो विचारको लडाइँ थिएन, त्यो स्वार्थको लडाइँ थियो। त्यति बेला हामीले अब म यो र ऊ भन्दिनँ, शेरबहादुर देउवा र सर गिरिजाप्रसाद भन्दिनँ, तर के भने त्यति बेलादेखि नै हामीले बाटो बिरायौँ, हामीले मध्यावधि बाटो बिरायौँ, आए हामीले बाटो बिराउँदै बिराउँदै आयौँ। अहिले त हामीले विचार पनि कता कता अर्काको विचार हेर्छौँ र आफ्नो एजेन्डा स्थापित गर्नुपर्छ, सम्भव हुँदैन।
अहिले यो बैठककै क्रममा केही भ्रातृ संस्थाहरूको विशेष गरी केहीको चाहिँ मिति तय गरियो अर्थात् प्रस्ताव गरियो, तर केहीको चाहिँ मिति आएन। त्यो चाहिँ के कारणले होला? त्यो के कारणले हो?
होइन, यसो अब यो चुनाव गराउनु नाममा सबै ठाउँमा चुनाव गराएर पनि सम्भव हुँदैन। अलिकति हामी अब यो कस्तो भने नेपाली काङ्ग्रेस भनेको मास बेस्ड पार्टी हो। हेर्नुहोस्, यसको विधान प्रेसिडेन्सियल हुनुपर्ने हो। हामी एनजिओ टाइपको विधान बनाएको छौँ। हामीले विधानमै हामीले यो विधानले काङ्ग्रेसलाई सही बाटोमा हिँडाउन सक्दैन, यो विधानले काङ्ग्रेसलाई सही बाटोमा हिँडाउन सक्दैन। नेताहरूले, शीर्षस्थ नेताहरूले आफूहरूको बिचको समझदारी कायम गरेर प्रेसिडेन्सियल प्याटर्नमा यसलाई लिएर गएर यसलाई नयाँ ढङ्गले सोच्नु भएन भने अरू झन् ठुलो अप्ठ्यारो पर्छ।
मान्यज्यू, नयाँ ढङ्गले कति पटक सोच्ने, जस्तो फागुनमा भएको विधान महाधिवेशन जुन भयो त्यसले पनि यो एनजिओ जस्तो पार्टीलाई पार्टीको स्वरूप दिन सकेन भन्ने यहाँको समीक्षा हो?
होइन, म त यो विधानले नेपाली काङ्ग्रेस, यो हेर्नु, मेरो त एकदम सिम्पल, म पार्लियामेन्टमा कुदेर थाहा छ, अहिलेको संविधानले यो मुलुक चलाउन सकिँदैन। अहिले संविधानमा संशोधन गर्ने प्रक्रिया अगाडि नबढाएसम्म, यसका निर्वाचन पद्धतिहरू यो फेडरल स्ट्रक्चरलाई रिमोडलिङ नगर्नुसम्म यही ढङ्गबाट हामीले मुलुकलाई अगाडि लैजान्छौँ भन्ने कुरा हाम्रो दिवा स्वप्न हो, हामी सक्दैनौँ, गल्ती गरेका छौँ। हेर्नु, त्यस्तै यो पार्टी पनि के भने यो पार्टी अहिलेको जुन पार्टी संविधान हामीले बनाएको छौँ, यो विधानले नेपाली काङ्ग्रेस चल्छ भन्ने कुरो म चाहिँ विश्वास गर्दिनँ। यसमा पनि एकदम संशोधनको आवश्यकता छ। हामीले त्यहीँबाट गल्ती गरेका छौँ कि हामीले विधान बनाउँदा, संविधान बनाउँदा नै हामीले गल्ती गरेका छौँ। अब यसमा समय सापेक्ष सुधारको आवश्यकता छ। त्यसलाई महसुस गरेर हामीले सही बाटोमा यसलाई दिशा दिन सक्यौँ भने पार्टी पनि राम्रो हुन्छ, मुलुक पनि राम्रो हुन्छ। होइन, हामीले त्योमा सकेनौँ, हामी यसै गरी अलमल बस्ने हो भने अझ बढ्ता क्षति बेहोर्नुपर्छ हामीले।
त्यो सुधार गर्ने भनेको पार्टीमा के सुधार गर्नुपर्ने हो र संविधानमा के सुधार गर्नुपर्ने हो, कुन बाटोमा जानु पर्थ्यो कङ्ग्रेस?
होइन, पार्टीलाई प्रेसिडेन्सियल प्याटर्नमा लैजानुपर्छ। पार्टीलाई यो सभापति, हामी मास बेस्ड पार्टी हो काङ्ग्रेस भनेको, यो क्याडर बेस्ड पार्टी होइन। यो कम्युनिस्टहरूको पार्टी जस्तो देखासेखी गर्दा हुँदैन। यो मास बेस्ड पार्टी प्रेसिडेन्सियलै हुन्छ, प्रेसिडेन्सियल प्याटर्नमा लिएर जानुपर्छ यसलाई। अब अहिले भ्रातृ संस्थाहरू पनि के हो भने नेताले सल्लाह रोकिदिए हुन्छ फलानु अध्यक्ष भनेर। नेपाली काङ्ग्रेसको सेन्ट्रल कमिटी पनि 51 जनाको 27 जनाको बनाए हुन्छ। अब भातृ संस्थाहरू पनि अब 50-51 तयभन्दा ठुलो बनाउनु पनि आवश्यकता छैन। एकदम जो इन्क्लुसिभ डेमोक्रेसीका नाममा धेरै उदार भएर पनि काम छैन। अब त्यस्तै अब संविधानमा पनि तपाईँको निर्वाचन प्रणालीमा सोच्नुपर्छ। अब यो सङ्घीयताको जुन छ, यो हाम्रो यो तिन यो प्रदेश सरकारको संरचना यदि ठुलो हामीले छेलिन सक्दैनौँ। स्थानीय सत्ता र केन्द्रीय सरकार भयो भने पुग्छ जस्तो लाग्छ मलाई। त अब अहिले प्रदेशको संरचना हटाउन सकिँदैन भने पनि रिस्ट्रक्चरिङ गर्न सकिन्छ, सानो पार्न सकिन्छ, अलिकति खर्च कम गर्न सकिन्छ।
भूमिकाहरू बाँड्न सकिन्छ, तर एउटै भूमिका यो कुनै कुनै अधिकार चाहिँ यो तिनै तहलाई दिएको छ। तिनै तहलाई अधिकार दिएर अब को त्यसको ओनरसिप कसले लिने हो भन्ने कुरै क्लियर छैन कि सबै ठाउँमा कन्फ्युजन छ।
माने ठिक छ। केन्द्रीय समितिमा त केही दिनमा पदाधिकारीज्यूहरूले जवाब दिनुहोला, तर यहाँ सांसद पनि भएको कारणले आजसम्म यो सरकार बनेको एक वर्ष करिब पुग्नै लागेको छ अब केही दिनमा। यो बीचमा यहाँहरूको संसदीय दलमा जो 7 बुँदे सहमति भयो त्यसमध्येको महत्त्वपूर्ण निर्वाचन प्रणाली लगायतका विषयमा 84 अगावै संविधान संशोधन गरेर नयाँ प्रावधानबाट आगामी निर्वाचन गराउने भन्ने, त्यसबारेमा कतिवटा संसदीय दलमा चाहिँ यहाँहरूको छलफल भयो कि भएको छैन?
म एकछिन आत्मरक्षामा रमाएर के हुन्छ र? संविधान संशोधनको विषयमा हामी एक जे कारणको लागि र जे उद्देश्यको लागि काङ्ग्रेस र एमालेको सरकार बन्नुको थियो, गठबन्धनको सरकार, उद्देश्य प्राप्तिको दिशामा हामी एक कदम पनि अगाडि बढेका छैनौँ। हामीले संविधान संशोधनको कुरै उठाएका छैनौँ। त्यही कारणले गर्दा त हामीले सुशासन दिन सकिरहेका छैनौँ। जुन देशमा न्याय मर्छ, जुन देशमा विवेक मर्छ, जुन देशमा विधि र विधानले शासन चल्दैन, त्यो देशमा अराजकता के हुन्छ भट्टजी?
हामी त्यो अवस्थामा पुगिसकेको हो।
होइन, हामी त्यो बारे करेक्सन गर्ने समय छ हामीसँग, तर हामीले करेक्सन गरेनौँ भने त्यो गाह्रो हुन्छ।
त्यसमा यहाँहरूको पार्टी जिम्मेवार किन भएन? यहाँहरूले दरिलोका साथमा सांसदहरूले पनि
किन हाम्रो पार्टी हो फेरि तपाईँले कस्तो भट्टजी मेरो अर्थ नबुझ्नु, सबभन्दा जिम्मेवार नै हाम्रो पार्टी हो। इनिसिएसन नै हामीले लिनुपर्छ।
लिनुपर्ने हो, तर लिएन भनेर आत्मसमीक्षा पनि त यहाँले गर्दै हुनुहुन्छ नि।
ए होइन, यसको इनिसिएसन हामीले नै लिने हो, हामीले नै यसो करेक्सन गर्ने हो। काङ्ग्रेस नसुध्रिकन यो मुलुक सुध्रिँदैन। तपाईँले भट्टजी, काङ्ग्रेस नसुध्रिकन यो मुलुक सुध्रिँदैन, अरूलाई गाली गरेर यो मुलुक बन्दैन।
काङ्ग्रेस चाहिँ कहिले सुध्रिन्छ?
यो अब कहिले नभन्नुहोस् न यार, अब यो त हामी सुध्रिनुपर्छ।
अहिले यहाँले अघि भन्नुभयो नि विधि विधानको कुरा, पार्टी त्यो ट्र्याकबाट बाहिर गयो भन्नुभयो नि, अहिले समयमै महाधिवेशन गर्नुपर्छ भनेर ठुलो आवाज उठेको देखिन्छ पार्टीमा। यो साँच्चै पनि एउटा विधान अनुसार हुनुपर्छ भन्ने एका पक्षबाट हो, तर पनि यो माग चाहिँ अलिक बढी अझ त्यो पनि विधान अनुसार चल्नुपर्छ भन्ने माग पनि स्वार्थका आधारमा भइराखेको छ कि भन्ने संस्थापनको अलिक आशंका रहेछ नि।
होइन, संस्थापन र गैर संस्थापन भन्ने कुरा छैन। अब सुन्नु, सबैजना यङ हुनुहुन्छ, शेरबहादुर देउवा बाहेक अरू सबै यङ हुनुहुन्छ।
उहाँ पनि यङ नै हो।
युवा साथीहरूले यसमा अब अलिकति ध्यान दिनु पर्यो। यो मङ्सिरमा अधिवेशन सम्भव छैन, अर्को मङ्सिरमा अधिवेशन गर्नै पर्छ।
अर्को मङ्सिरमा चाहिँ हुन्छ,
अर्को गर्नै पर्छ। गर्नु भएन भने ठुलो अप्ठ्यारो पर्छ। अब त्यो बेला पनि 6 महिनामा थप्ने पनि जानुभयो भने, पछाडि जानुभयो भने, चुनावको नजिक पुग्यो भने त्यो झन् ठुलो अप्ठ्यारो पार्छ। अर्को मङ्सिरमा चुनाव हुनैपर्छ। धेरै ठुलो क्रान्तिकारी कुरा गर्दा मात्रै हुँदैन। अब यो मङ्सिरमा म चाहिँ सम्भव देख्दिनँ। आज अर्थात् तपाईँको मिति विषयले कुरा गर्दैछौँ, किन सदस्य टुङ्गेको छैन। अर्को मङ्सिरमा।
शेरबहादुर देउवाले अझै 6 महिना त्यहाँभन्दा पनि बढी सार्नुहुन्छ भन्ने आशंका चाहिँ अहिले अलिक धेरै नेताहरूमा हो।
अब धेरै आशंका गरेर काम छैन कि शेरबहादुर देउवा भनेको आउटगोइङ प्रेसिडेन्ट हो, कम्फर्टेबल एक्जिट दिनुपर्छ। उहाँको अनुभवलाई लिएर अगाडि बढ्नुपर्छ। धेरै उहाँलाई जिस्काइराख्नु पनि आवश्यक छैन। उहाँलाई कम्फर्टेबल एक्जिट दिनुपर्छ। हाम्रो युवा साथीहरू, महामन्त्रीहरू, सहमहामन्त्रीहरूले अगाडि बढेर अब जिम्मेवारीहरू लिने, काम गर्ने, समयमै आफ्नो काम फत्ते गर्नेतिर जानुपर्छ।
किनकि उहाँले पार्टीको नेतृत्व छाडे पनि यति वर्ष सभापति चलाएको व्यक्ति त्यत्तिकै त बस्नुहुन्न, उहाँले पनि खेल्नुहुन्छ होला आन्तरिक समीकरणमा।
यसो हो, हाम्रो देशको राजनीति त्यता उहाँलाई कम्फर्टेबल एक्जिट दिनुहोस् न, उहाँ किन खेल्नुहुन्छ? खेल्दै खेल्नुहुन्न नि। उहाँलाई कम्फर्टेबल एक्जिट दिनु भएन त उहाँलाई ह्युमिलेट गर्नु हो भने खेल्न चाहनुहुन्छ। उहाँलाई कम्फर्टेबल एक्जिट दिने बाटोमा जानुपर्छ हामी।
सबैभन्दा पहिले त यो क्रियाशील सदस्यताको विवाद हिजोकै बैठकमा पनि केही चाहिँ विषय उठेको देखियो। क्रियाशील सदस्यता के का लागि चाहिने, त्यो चाहिँ मलामी जानका लागि मात्रै, काङ्ग्रेसका नेताहरूको जान मात्रै त्यो चाहिने हो भनेर पनि प्रश्न उठ्यो। यसपटक पनि 14 जिल्लाभन्दा बढीमा विवाद नटुङ्गिएको भन्ने बुझिएको छ। सधैँ समस्या, सधैँ समस्या, महामन्त्रीज्यूहरू यसमा किन जिम्मेवार बन्नु भएन भन्ने लाग्छ?
होइन, महामन्त्रीजीहरू जिम्मेदार हुनुहुन्छ, त्यो पनि होइन। त्यो पनि महामन्त्रीजीहरूप्रति लक्षित गरेर त्यसरी पनि जान हुँदैन। महामन्त्री नगरी कसले गरेको छ र? तर अब हाम्रो साथीहरूले बोल्दाखेरि अलिक धेरै धेरै कुराहरू बोल्नुहुन्छ कि अलिकति अब पोलिटिक्स भनेको धेरै नबगेर गर्ने कुरा होइन, यथार्थपरक ढङ्गले मुलुक र पार्टीभित्रको वस्तुगत परिस्थितिको विश्लेषण गरेर मात्रै अगाडि बढ्न सकिन्छ। यो कुनै पब्लिक कन्जप्सनको अथवा यो चाहिँ नि मास कन्जप्सनको अथवा यो मिडिया ट्रायल गर्ने विषय होइन। अब धेरै साथीहरूले त्यही ढङ्गले प्रस्तुत गर्छन् आफूलाई, त्यो चाहिँ राम्रो हुँदैन।
अलिक पोखरामा यहाँहरूले जुन प्रशिक्षण कार्यक्रम चलाउनु भएको थियो यो सरकार बनेपछि, त्यसबेला अलिक बढी आशंका चाहिँ के भएको थियो भने यो सरकार लामो समय जाँदैन कि, अर्थात् केपी शर्मा ओलीले शेरबहादुर देउवालाई सहज सत्ता हस्तान्तरण गर्दैनन् कि भन्ने चिन्ता अलिक बढी सभापतिका प्रतिमा त्यो बैठकमा देखिएको थियो। अहिले केन्द्रीय कार्य समितिको बैठकमा चाहिँ त्यो अलिक कम देखियो होइन?
हेर्नुहोस्, त्यो शङ्का मलाई पनि छ, त्यो शङ्का मलाई पनि छ। यो काङ्ग्रेस र एमाले मिलेर सरकार बनाएको कुरा यो स्वाभाविक कुरा होइन, यो अस्वाभाविक कुरा हो। यो प्रधानमन्त्री बन्ने केपी ओली प्रधानमन्त्री बन्ने कि शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने कुरासँग अब नेपाली जनतालाई कुनै रुचि छैन। नेपाली जनतालाई त के भने यो मुलुकले एउटा बाटो दियोस् यो चाहना हो। यो सरकारका लागि सरकार बनाएर मन्त्रीका लागि मन्त्री खेलेर केही अर्थ छैन।
तर फेरि काङ्ग्रेसलाई त त्यसमै रुचि छ फेरि।
कोही मान्छेको सन्तुष्टिका लागि हुने कुरा होइन। तर यो गठबन्धनले के पायो त? सात बुँदे सहमति गरेको आज एक वर्ष बित्दाखेरि पनि केही गर्दैन, संविधान संशोधनमा एक कदम पनि अगाडि बढ्दैन भने यो गठबन्धनको आवश्यकता र औचित्य किन पऱ्यो त भन्ने प्रश्न उठेको छ।
त्यति गर्दा पनि कामै नगरी औचित्य पुष्टि गर्ने काममा काङ्ग्रेस र काङ्ग्रेसका नेताहरू लाग्दा चाहिँ यसले चाहिँ के प्रश्न जन्माउँछ कि देउवालाई प्रधानमन्त्री बनाउन मात्रै कङ्ग्रेसले सरकार थामिरहेछ भन्ने पुष्टि हुँदैन?
मैले त के भन्छ, केपी ओली यही परिस्थितिमा केपी ओली गर्नु र शेरबहादुर देउवा भन्नुमा कुनै तात्विक अर्थ देखिँदैन, मुलुकले कुनै चिज पनि पाउँदैन। त्यस कारण यसलाई हामीले इन टाइमली जो प्रयोजनको लागि सरकार बनाएको, गठबन्धन बनाएको थियो, यसलाई कार्यशील गर्नु होइन भने हामीले फेरि रिथिङ्क गर्नुपर्ने स्थिति आउँछ।
हस्, यहाँको समय संवादका लागि धन्यवाद।
धन्यवाद भतिजी।